नमस्कार, म रिजन पन्त। आजदेखि तपाईँले रिजन पन्त युट्युब च्यानलबाट हरेक दिन नयाँ नयाँ गजल कविताहरूको वाचन सुन्न सक्नुहुनेछ। आज पहिलो दिन मैले प्रकृति प्रेमी प्रेमप्रकाश जोशीज्यूको गजल सङ्ग्रह प्रेमका बिम्बहरू गजल सङ्ग्रहबाट एउटा गजल लिएको छु। यो गजल यसरी सुरु हुन्छ। आधी हुरी बतासले चुटिएका कुराहरू, आधी हुरी बतासले चुटिएका कुराहरू, सिसा जस्तै जिन्दगानी फुटिएका कुराहरू। वाह। आधी हुरी बतासले चुटिएका कुराहरू, सिसा जस्तै जिन्दगानी फुटिएका कुराहरू, भाग्यले नै खोसिदियो खुसियाम जिन्दगीका, भाग्यले नै खोसिदियो खुसियाम जिन्दगीका, सायद फिर्ता हुन्नन् होला लुटिएका कुराहरू। आधी हुरी बतासले चुटिएका कुराहरू, सिसा जस्तै जिन्दगानी फुटिएका कुराहरू। बह भाव दुःख पीडा कसलाई सुनाउ कहाँ पोखौँ, बह भाव दुःख पीडा कसलाई सुनाउ कहाँ पोखौँ, कर्मले नै पिटिएका कुटिएका कुराहरू, सिसा जस्तै जिन्दगानी फुटिएका कुराहरू, आधी हुरी बतासले चुटिएका कुराहरू। अब मेरो को नै छ र कसलाई सुनाउ कथा व्यथा, अब मेरो को नै छ र कसलाई सुनाउ कथा व्यथा, छातीबाट मुटु अचेल छुटिएका कुराहरू, आधी हुरी बतासले चुटिएका कुराहरू। पागल हुन्छन् प्रेमीहरू मायामा हार खाएपछि, पागल हुन्छन् प्रेमीहरू माया प्रेममा हार खाए, जोडिँदैनन् अन्तर्मनका टुटिएका कुराहरू, आधी हुरी बतासले चुटिएका कुराहरू, सिसा जस्तै जिन्दगानी फुटिएका कुराहरू, भाग्यले नै खोसिदियो खुसियाम जिन्दगीका, सायद फिर्ता हुन्नन् होला लुटिएका कुराहरू। यति मिठो गजलको लागि प्रकृति प्रेमी प्रेमप्रकाश जोशीज्यूलाई धेरै धेरै धन्यवाद। साथै अर्को गजलको साथमा हामी भोलिको कार्यक्रममा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।